अब।
Hello guys, welcome to my channel. आज चाहिँ म हजुरहरूलाई, हामी के अरे मेरो फुपू हुनुहुन्छ अनि म छु, अनि आज चाहिँ हजुरहरूलाई सिकाउने छौँ हामी कसरी तरकारी र कसरी तरकारी काट्ने र कसरी बनाउने भनेर। सो अब म हजुरहरूलाई देखाउँछु है त, ल हेर्नुहोस्। यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ।
सो गाइज, सबैजनालाई नमस्कार। अनि म चाहिँ अहिले अब खाना बनाउनलाई रेडी बनाउँदैछु। अनि त्यसपछि मैले यहाँ काटेँ के अरे यो नदेखाउ न, अनि त्यसपछि लौका, अनि त्यसपछि बोडी सिमी, अनि त्यसपछि आलु, अनि त्यसपछि अनि आलु काट्दैछु। अनि त्यसपछि के के गर्छु अनि देखाउँदै जान्छु ल।
अरू के भनिदिनु फुपू, आज के हो?
अरू चाहिँ आज दही चिउरा खाने दिन असार 15 गते होइन। अनि त्यसपछि आज सबैजनालाई ह्याप्पी दही चिउरा भन्न चाहन्छु। सबैजनाले सुखी भएर खुसी भएर अनि दही चिउरा बनाइसक्नुभयो होला।
यता पनि हेरिदिनु न।
हामीले पनि दही चिउरा खाइसक्यौँ, तर अघि नै भिडियो बनाउनै बिर्सेछौँ। अब के गर्नु, अब अर्को महिनाको अब खिर खाने दिनको भिडियो बनाउँछु। अब आज अब ठ्याक्कै एक महिनापछि। ल यति हो मेरो चाहिँ अहिलेलाई।
ल गाइजहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आलु छ, अनि त्यसपछि यो के भन्छ यसलाई फुपू?
बोडी।
बोडी। अनि त्यसपछि यहाँ चाहिँ के के अरू अरू पनि छन्, यी के अरे गोबीहरू छन्, होइन ऊहरू छन्, के अरे लौकाहरू छन्, सरी गाइजहरू।
लौका हो।
अनि यहाँ चाहिँ हाम्रो घरबाट आएको अचार छ गाइजहरू, एकदमै मिठो छ है गाइजहरू, हजुरहरू पनि बनाएर खानु होला। र अहिलेको लागि चाहिँ यति नै हो तरकारी। अब हजुरहरूलाई चाहिँ एकछिनमा
एउटा एक्सपेरिमेन्ट देखाउँदैछु, यहाँ देखाउँ न, यहाँ यसमा अहिले चाहिँ मैले यसमा होइन नुन, अनि त्यसपछि यता देखाउँ न, यहाँ यसमा देखाउँ न, यहाँ तल यसमा नुन राखेको छु, अनि त्यसपछि पानी, अनि त्यसपछि चाहिँ यो दुइटा आँप राखेको छु होइन। अनि यसमा चाहिँ मैले टिकटकमा देखेको थिएँ भन्दाखेरि यसमा चाहिँ किरा निस्किन्छ भनेको सुनेको थिएँ। खै किरा निस्किन्छ कि निस्किँदैन, यदि निस्किएपछि देखाउँछु, निस्किँदैन भनेपछि देखाउँदिनँ ल, फेक हुन्छ। अनि
ल अहिलेको लागि चाहिँ बाई बाई है त गाइजहरू, बाई बाई।
गाइस मैले चाहिँ यहाँ प्याज पनि काटिसकेँ, अनि त्यसपछि यो के अरे टोमेटो पनि काटिसकेँ। अनि त्यसपछि चाहिँ यहाँ काली चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला, यस्तै छ। मेथी, अनि त्यसपछि गएर तोरी हालेँ एकैछिन, अनि यो हाल्छु एकछिन, यो के अरे हिङ हाल्दैछु एकछिन, यो हिङ पनि हालेँ मैले। हाल्दैछु यहाँ तरकारी हाल्दैछु, तरकारी हालेर अनि अब म यसरी चलाउँछु होइन। अब चलाएर चाहिँ आजको हाम्रो तरकारी यति यसरी एकछिन चलाएर त्यसपछि हाल्छु म यसमा चाहिँ थोरै बेसार हाल्छु, अनि त्यसपछि यसमा थोरै नुन पनि हाल्छु। नुन हालेर एकछिन चलाउँछु, अनि त्यस चलाएर चाहिँ एकछिन छिटो छिटो, अनि त्यसपछि गएर अब यसरी म छोपिदिन्छु होइन। एकछिनमा चाहिँ त्यो खोलेर अनि त्यो अलिक गलिसक्छ, त्यसमा चाहिँ अनि मसला हाल्ने, प्याज, अनि त्यसपछि टमेटो हाल्ने, अनि चलाउने सानो ग्यासमा चाहिँ, अनि पछि पछि मिठो हुन्छ। अनि तपाईँलाई देखाउँ काली के गर्दैछ हेरौँ है त। कालीले यहाँ पढेको जस्तै गर्दैछ, काली के गर्दैछ त हेरौँ है। काली पढिरहेछ है यहाँ, हाँसिदिरहेछ फेरि।
हेलो गाइस, म चाहिँ पढ्दैछु।
यसको चाहिँ होमवर्क भइरहेछ यहाँ। अब यसले होमवर्क गर्दैछ, उता मलाई पनि सघाउँछ, अनि यता होमवर्क पनि गर्छ। हामी फुपू भदैनी। यहाँ यसमा चाहिँ भात बसाएको छौँ, अनि यसमा चाहिँ तरकारी बसाएको छौँ। अनि एकछिन कस्तो भयो एकछिन हेरौँ है त। एकछिन चलाउँछु, अनि त्यसपछि मात्रै मसला हाल्छु यसमा। अब मसला, टमेटो, अनि त्यसपछि गएर प्याज हाल्न बाँकी छ। त्यसपछि छोपिदिएँ, अनि एकछिन पछि आउँछु। अब होइन काली चाहिँ यहाँ नाच्दैछ, म चाहिँ उसलाई सरप्राइज खिच्छु है। काली चाहिँ नाच्दैछ, वा। अब के अरे अब यसमा चाहिँ अब यो प्याज हालेँ, अनि त्यसपछि के अरे यो चाहिँ लसुन, धनियाँ, जिरा, खुर्सानी, टिमुर होइन, अनि मेथी सबै हालेको मसला हो यो चाहिँ। अनि त्यसपछि अब म यसमा हाल्छु के अरे चक्कु कता गयो हौ, यसमा चाहिँ अब म टमाटो पनि हाल्छु। अनि टमाटो हालेर अनि अब यसलाई यसरी छोपेर, अनि यसरी छोपेर अनि यसरी छोप्नु। बस्ने घरमा चाहिँ के के छ तपाईँलाई भिजिट गराउँछु। यो चाहिँ कस्तो राम्रो छ कि यो। यस्तो राम्रो दिदी यति धेरै मिहिनेत गर्नुहुन्छ होइन। अनि उहाँको यहाँ चाहिँ यो के अरे उ लाउनु भएको छ, के भन्छ एलोभेरा, अनि त्यसपछि जङ्गली निउम्रो हो कि के भन्छ यो। यता चाहिँ चन्द्रगिरीको एकदम अर्ग्यानिक हावा आइरहेको हुन्छ, आनन्द लाग्छ बेलुकातिर यता बस्नुलाई। अनि यतातिरबाट चन्द्रगिरी छ, यता चन्द्रगिरी, यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 14। अनि त्यसपछि गएर भोलि देखाउँछु यतातिर के के छ। अहिले राति भइसक्यो। किन म बिर्सन तिम्रै हो यो लैझो जोन, झलझले आँखामा, झलझले आँखामा। अब यो चाहिँ मैले मसला मिसाइसकेँ होइन। अनि यो कराही चाहिँ एक चाहिँ इग्नोर गर्नु होला, भाँडो चाहिँ इग्नोर गर्नु होला। मेरो चाहिँ तरकारीको रेसिपी मैले आज बनाइसकेँ। यदि तपाईँहरूले चाहनुहुन्छ भने एक दिन चाहिँ हाम्रो अछामीको के भन्छ त्यो फाँडो बनाउँछु। अनि अर्को दिन फेरि तपाईँहरूले चाहनुभयो भने म चाहिँ अनि यो कालीमाटीबाट सिस्नु ल्याएर अनि सिस्नु पकाएको रेसिपी चाहिँ हाल्छु ल। यो भात चाहिँ पाकिसक्यो, अनि यो चाहिँ तरकारी, दाल चाहिँ अघि पकिसक्यो, अनि अचार पनि पाकिसक्यो।